नमस्कार सम्पूर्ण दर्शक श्रोताबिनहरू, स्वागत छ सपना अनलाइन टिभीमा। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। दशैंमा घर फर्किनेहरूको घुइँचो एकदमै बढिरहेको हुनाले सबै सवारी साधनहरूबाट भाडा एकदमै महँगो बढिरहेको छ। 7 चैत काठमाडौँ कोरोनाको त्रासबाट बीचका स्कुल कलेज बन्द भएपछि राजधानीबाट आफ्नो घर फर्किनेहरू बसको टिकट काट्नलाई लाइनमा छन्। काठमाडौँका कोटेश्वर गौशाला, नयाँ बस पार्क, कलङ्की बल्खु, पुरानो बस पार्क, सुन्धारा लगायतका स्थानमा रहेका बस काउन्टरहरूमा ठूलो भिड लागेको छ। एकै समयमा धेरै यात्रुले काठमाडौँ छाड्ने भएकाले यो समयमा टिकटका कालोबजारी सुरु भएको छ। यात्रुले बढी भाडा तिर्नुपर्ने समस्या देखिन थालेको छ। यसैगरी तोकिएको भाडाभन्दा बढी असुल्न धेरै यातायात व्यवसायीहरू अग्रसर भइसकेकाले यात्रु आफै पनि भाडाबारे जानकार हुनुपर्छ। नभए काउन्टर बाहिर भेटिने दलालहरूले ठग्न सक्छन् भने ल्यापका टिकट किन्ने चक्करमा लाग्दा ठूलो रकम खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आफू जाने स्थानसम्मको भाडाबारे पूर्व जानकारी राखेर टिकट काट्न जान यातायात व्यवस्था विभागले सबैलाई अनुरोध गरेको छ। डिलक्स सुविधा लिएका जुनसुकै प्रकारका यात्रुहरूबाहेक सवारी साधनले तोकिएको भाडादर पनि थप 20% बढाएर लिन सक्ने विभागले जनाएको छ। यात्रुले आफ्नो ठाउँ पुगे भाडा कति हो भनेर जानकारी राख्नुपर्दछ भनी बढी भाडा उठाउन खोज्नेलाई प्रोत्साहित गर्न नहुने विभागले बताएको छ। सरकारले सिटबाहेकमा यात्रु पाखा पनि नपाइने बताएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको अगुवाईमा 7 दोबाटो, कोटेश्वर गौशाला, जोरपाटी, नयाँ बस पार्क, स्वयम्भू, कलङ्की, नगढुङ्गा, पुरानो बस पार्क र सुनन्धारामा अग्नमन बढाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारण यात्रुहरूलाई सुरक्षा दिने, तोकिएको भाडादर भन्दा बढी लिन नलिएको हेर्ने, फर्जी टिकट काट्ने व्यक्तिमाथि निगरानी राख्ने, यात्रुका समस्या हुन सक्ने तथा समाधान गर्ने लगायत काम गरिरहेका छन्। यसैगरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू दिइरहनेछौँ। सपना अनलाइन टिभीलाई सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला।